चाहिँ फेरि एउटा बनाउनु पर्ने भयो साथी हो टनेल। मिमा चाहिँ ऊ यहाँ माटोको छेउमा बसिरहेछ। ड्याङ। अनि यो कहिले सुक्ने अब?
खोइ कहिले सुत्ने कहिले राख्ने यहाँ बस।
त्यो हाब्रीले ए जुन्ता यहाँ बसेर उसको आमा चाहिँ उसको छोरी यहाँ माटो खाने। म तिमीहरूलाई अब दुईजनालाई म भेला पारेर पठाउँछु। मलाई पापा भन्नु छोरो। Hello everyone, welcome back once again. म फेरि पनि आइसकेँ छोटो मिठो भिडियोमा। के गर्दै हुन्छ सबैजना सन्चै हुनुहुन्छ होला, आशा गर्छु सधैँ सन्चै रहनुहोस्, आराम कुशली रहनुहोस्। अनि साथी हो, पानी पर्नु छोडेर आज चाहिँ टक्क घाम लागिरहेछ मजाले होइन। अनि हामीले चाहिँ आज तल कोदोको ब्याड ए कोपीको ब्याड राख्ने भन्ने खालको कुरा गरेका छौँ। अनि आज तल बारीतिर कोदोको ब्याड राख्नु ए कोदै भन्दैछु कोपीको ब्याड राख्नु जाँदैछौँ होइन। यहाँ चाहिँ मेरो छोरीले चक्लेट खाँदैछ, उसको चाहिँ कट्टु रेडी भइसक्यो साथी हो है, एकदम मजाले होइन। अब उसलाई चाहिँ कट्टु फेर्न चाहिन्छ, किन भन्दाखेरि उसलाई चाहिँ सुसु गरेको छ होइन छोरी। अनि चक्लेट खोलिदिनु भन्दैछ मलाई चाहिँ। चक्लेट खाने? अहिले भर्खरै सुतेर उठेको ऊ चाहिँ। होस्, भर्खरै उठ्नु भएको, नखानु ल। चक्लेट एउटा मात्रै अबदेखि दिनमा, धेरै खाने होइन नि, पछि फेरि मासु यत्रो त मोटाउँछ, धेरै गुलियो खानु हुँदैन पो त छोरी। खै त हेर्नु, सबैलाई हाई भन्नु, हात हल्लाइदिनु यता हेरेर, यता हेरेर। गुड। जुन्दा लु छिटो गर, अहिले पानी पर्छ फेरि, यो साँझ पर्दै गरेपछि पो पानी पर्छ क्या, यो त त्यस्तो पो छ त अहिलेको मौसमको हालत त। चक्लेट आयो? कस्तो छ चक्लेट, मिठो छ? छैन, मिठो नहुँदा नहुँदै पनि खानु पर्छ नि छोरीले, त्यति मिठो गरी खाँदै हुन्छ, मिठो छैन अरे। छोरो हामी कहाँ जाँदैछौँ? हजुर भन्नु न छोरो, सर कस्तो भन्दा कस्तो नराम्रो सुनिन्छ नि। हजुर भन्नु त एकचोटि, हजुर भन्नु। हामी कहाँ जाँदै गरेको छोरी? तल भन्नु न, तल जाँदै गरेको भन्नु त। मैले चाहिँ मिमालाई बोकेर बोरामा तल राख्नु पर्यो भनेर, किनभने अब हामी दुईजना जाने, नानी हेर्ने मान्छे पनि छैन घरमा अहिले चाहिँ। उसको बाजेहरू पनि माथि काममा जानुभयो, अनि मिमालाई पनि साथमै लगेर हामी चाहिँ जाँदैछौँ। ओहो ल हेर्नु साथी, हावाले चाहिँ त कति उग्र मचाएछ ल हेर्नुहोस्। सबै लडाएछ त मकै त। अनि किन यति साह्रो हावा चलेर हामी खेती किसान गर्नुलाई चाहिँ जतैबाट मार्नै पर्ने हो, जसले पनि मार्नै खोज्ने होइन? होइन छोरी? अँ भन्नु न। अँ गुड। यो चाहिँ हाम्रो एभोकाडो साथी हो। एभोकाडो खासै बाक्लो फलेन रहेछ, ऊ यहाँ भित्र एउटा फलेछ, धेरै छैन, दुई तिनवटा मात्रै फल्या रहेछ हौ। यो चाहिँ अब अलिक पछाडिदेखि मात्रै फल्छ होला सायद। बोट चाहिँ साह्रै राम्रो छ। ल काँक्रा हेर्नुहोस्, यही बोटमा मात्रै हामीले 50वटा भन्दा बढी काँक्रा खाइसक्यौँ। एउटा एउटा मात्रै पनि फल्छ यहाँ चाहिँ। यहाँ अब आउँदैछ एकदम लटरम्म। ऊ यहाँ तल त धेरै न धेरै छ।
के म खोलै खोजिदिन्छु, म मल उठाउँछु, तपाईँ जानुहुन्न होला।
ल साथी हो यहाँ हेर्नुहोस्, एकदम मजाले कोपीको ब्याड चाहिँ यसरी राख्छन् होइन। कोपीको बिउ अब छरिसकेको छ ब्याड चाहिँ, अब बिउ उम्रिन्छ। ओहो यस्तरी चाहिँ मजाले बनाउनु पर्ने छ टनल। मायालुले चाहिँ यहाँनिर एकदम मजाले खोले खोज्दैछ।
अँ मायालुले यो मम्मीले होइन।
खोले तिमीले खोज्दैछौ भनेको क्या, कुरै बुझ्दैन यार, किन पो कुरा बुझ्नु छोड्यो अब?
ए
खै त हेर त, किन पो कुरा बुझ्नु छोड्यो मायालु?
तपाईँले मेरो सातो पुत्र खानु भएर नि हौ।
के कुरामा खाएँ मैले तिम्रो साथी पुत्र चाहिँ? अब म फेरि भन्नु छोरी, फेरि भन्नु त, फेरि भन्नु न, पापा भन्नु त फेरि।
भन्छ है अनि पापा भन्छ।
अम्मै कहिलेदेखि बोल्नु भएको छोरी?
कति मजाले पो भन्छ है पापा त।
हामीमा
तुतु भन्छ उसको फुपूलाई। मेमा तुतु खै तुतु भन्नु त,
बोलाउनु त टुटुलाई बोलाउनु त।
तुतु तुतु खै तुतु।
टुटु त छैया चलो। साथी म चाहिँ खोले बनाउँदैछु यहाँ होइन, टक्क लाएर। ए मिमालाई चाहिँ मैले उहाँ राखेको छु, बेला बेला रुँदैछ। ए किन रुनु भएको? अब हामी तल जाने ल मम्मी भएकोमा। हस्, मम्मी भएकोमा जाने कि नजाने? तल नजाने? अनि कहाँ जाने? माथि? माथि चाहिँ किन अनि यहाँ घर काम गर्नु परेन? मैले चाहिँ यसरी बोरामा राखेको छु, पिरामा, पिरा पनि छ त्यहाँ। छोरी पिरा छ कि छैन? पिरामा बस्नु है ल, हाँची हुन्छ नि फेरि। अब हामी मम्मी भएकोमा जाने ल तल। कहाँ जाने अनि? पर? पर चाहिँ कहाँ? माथि घर जाने? ए तपाईँलाई पर थेतेकोमा जाउँ भन्दैछ। थेतेकोमा नजाने, अब एकछिनमा भयो भने जानुपर्छ है, टाइम भयो भने हस्, काम सकेर छुट्टी भयो भने जाने है। अनि हामीले चाहिँ खोले बनाएर फर्किँदैछौँ भन्दा पनि यता तल टनेल लगाएकोमा जाँदैछौँ होइन चलु। अनि मिम्मा चाहिँ हल्ला गरेर गरेर मेरो दिमाग खराब गरे मिम्माले। ल हेर्नुहोस् साथीहरू, यहाँ टनेल फेरि अर्को चाहिँ यहाँ सुरु हुँदैछ। यहाँ चाहिँ फेरि अर्को कोपीको बिउ राख्नुको लागि, तर निकै पानीले भिजेर निकै गिलो रहेछ। अब कुलेसो कटाउन मात्रै भर्खर तयार गरेर यो चाहिँ कुलेसो नकटाइ चाहिँ यहाँ कामै छैन रहेछ है। यस्तो हिलोमा त हुँदैन नि त, खुरुरु अलिक सुक्खा माटो हुनुपर्छ अनि मात्रै राम्रो हुन्छ। अब यो टाइम लाग्छ होला सुक्नुलाई। के गरेको त्यो प्लास्टिक तान्नु हुँदैन अहिले फेरि मम्मीको करे खानुलाई। चाहिँ फेरि एउटा बनाउनु पर्ने भयो साथी हो टनेल। मिम्मा चाहिँ उहाँ माटोको छेउमा बसिरहेछ, उसको मम्मीले चाहिँ उहाँ तयारी गर्दैछ। मिमी हो त्यसरी बस्ने, म चक्लेट लिएर आउँछु ल, ओके बस्दै गर्नु, म चक्लेट लिएर आउँछु है। अनि चक्लेट खाने, बस्दै गर्नु, नरुनु ल। मम्मीलाई त्यहाँ सघाउनु है एकछिन, बोल्नु सघाउनु, साथी दिनु। म माथि गएर अब चक्लेट लिएर आउँछु मिम्मालाई। मैले चाहिँ बनाउने सामान लिएर आएँ साथी हो। यहाँ मेरो मायालु र मेरो छोरी के गर्दैछ हौ केटाकेटी हो,
मेरो दिमाग खराब भयो मेरो।
डाँडा काँडा हेर्दै
अझै खन्नुपर्ने छ त्यहाँ।
यस्तो गर्मीमा नि रुइहाल्छ नि हौ।
मिमा भोक लाग्यो हो। अब यहाँ बनाइसकेपछि पापासँग दोकान जानु हस्, बिस्कुट खानु ल, बिस्कुट खानु जानु ल।
दोकान चाहिँ जान्न चक्लेट ल्यायो भनेर अघि थापिसक्यो, हात थाप्दैछ। चक्लेट खाने छोरी
अँ भनिदेऊ न, चक्लेट खाने मिम्मा? अँ भन्नु मिम्मा।
चेवारो गर्नु, चेवारो गर्नु पऱ्यो।
अँ सेवारो सेवारो।
खै सेवारो?
आ माया पनि गरिदेऊ अरे। अनि मात्रै आमै
आ गर्नु, मुखमा हातले नछुनु ल। हामी त छ यो भरे भरे, यो भरे छैन अब त एउटा मात्रै खानु न। आम्मामामामा, उसलाई सबै चाहिने भरे अब एकछिनमा है।
यहाँ बस्नु
अब यति चाहिँ बनाएछ नि जुन्ताले। ओहो ड्याङ। अनि यो कहिले सुक्ने अब?
खोइ कहिले सुक्ने कहिले राख्ने। यहाँ बस्नु न अहिले। मिमाले सबै प्लास्टिक उ गरिदियो।
मिम्माले पो ला पानी पर्नु आँट्यो, पानी पर्छ होला
यसरी सुक्नु पर्ने। मम्मीको त सुक्नु सुकेछ, हाम्रो चाहिँ छैन।
अब, बिस्तारै सुक्छ नि, घाम लागेकै छैन।
अझै खन्नु।
बस्नु न मजाले बस्नु न छोरी। छोलो यो बोरामा पनि बस्नु न अनि। अँ भनेर हुन्छ, बस्नु पऱ्यो नि त। कहाँ जानु लागेको यस्तो माटोमा? म चक्लेट दिन्न है फेरि, पछि पछि गर्नु यहाँ। त्यता होइन, हिलोमा होइन, नो नो नो, यता पिरामा। पिरा कता छ खै? पिरा कता छ? पिरा छैन त त्यहाँ।
पिरा तान्नु छिटो, पिरा तान्छु छिटो। मेरो छोरी त पिरामा बस्छ कोही। यो केटाकेटी हुनु जति यो केटाकेटीहरूसँग यो जङ्गलमा आउनु, बारीमा आउनु जति गाह्रो केही होइन रहेछ है।
कति बज्यो?
मान्छेहरू कसरी चाहिँ बच्चा हेर्दै, छोरी मान्छेहरू कसरी बच्चा हेर्दै काम गर्छ भन्छु म त। वाक्कै दिक्कै वाक्कै दिक्कै हुन्छु कोही कोही बेला त। म त यहाँ डिप्रेसन पो जानु खोज्छु त, पागल पागल जस्तो आज त।
कति बज्यो?
मेरो नाम त के हो, म त को पो खान्छ जस्तो हुन्छ क्या बेला बेला त। मेरो त टाउको दुख्छ यो नानी धेरै रुइबस्छ भने नि। तर खासै चाहिँ रुँदैन हिममा, अगायो भने चाहिँ रुँदैन, भोकायो भने चाहिँ साह्रै रुन्छ। अब यो टनेल बनाउनु मलाई कति लाग्ने हो, यो सकेर उता मल पल्टाउनु भन्दै हुन्थ्यो मम्मीले, म त भ्याउँदिनँ होला। अब घाँस काटेर म त माथि जानुपर्छ, माथि ब्रोइलरहरू बिजोग हुन्छ फेरि। किन घडी पो सोधेको नि त, भोक लाग्यो साह्रै?
अलि
हिजो आज त एक दुई ड्याङ हान्दै भोक लाग्छ त भाइले, के हो त्यस्तो भने। पहिले त 6 बजी पनि भोक लाग्दैन, म त के भएको भोकै लाग्दैन हौ भन्थ्यौ त।
अनि नानीले सोध्छ नि त।
हुनु चाहिँ हो, अब छोरी मान्छे नानी भएको आमा मान्छेहरूलाई एकदम धेरै भोक लाग्छ। ल ल राम्ररी खेल्नु है, म बनाइहाल्छु ल, अनि जाने हामी। हस् हस् भन्नु छिटो। गुड।
ल
ल हेर्नुहोस् त्यो कतिसम्म फोरिरहेछ, यो माटो खाँदैछ। यी गर्नु, फ्री गर्नु, गर्नु गर्नु। उसको फुपू सेम, उसको फुपू यसरी नै खान्थ्यो है त्यो हाब्रीले। हे जुन्ता
छिटो गर्नु।
यहाँ बसेर उसको आमा चाहिँ उसको छोरी यहाँ माटो खाने। म तिमीहरूलाई अब दुईजनालाई म भेला पारेर पड्काउँछु।
अब
माटो खाने हो त छोरी?
तपाईँको टाउको जाला है, छिटो बाँध्नु भन्दैछु नि।
अब झन् भन्दै ए जुन्ता माथि माथि लगिदिनु जाउँ न।
मेरो कामै सकेको छैन।
छिची छोरी यसो गर्नु त, ब्रु गर्नु, म यसो चक्लेट दिन्छु हो गर्नु, ब्रु गर्नु।
फु गर्नु मिमा।
गुड। फेरि त्यस्तो खाने हो? हे भगवान्, छिची जाउँ न जाउँ।
त्यो माटो खाएर मिमा। तुतु तुतु खै ऊ यहाँ पर छ ऊ।
म यति दुःख गरेँ, यति मिहिनेत लगाएर मैले हेर्नु न टनेल यस्तो राम्रो बनाइदिएको। जुन्ताले भनेको यो टनेल राम्रो भएन अरे, उसलाई चाहिँ ऊ
बल्ल बल्ल खन्दैछु, ऊ चाहिँ झन् कति साह्रो चाहिँ रिस उठाउँछ हाम्रो नुफु चाहिँ। डढाएर दिन्छ।
राम्रो भएन अरे, यस्तो राम्रो टनेल बनाइदिएको
भरिभरि खन्दैछु, ऊ पो गरिबस्छ हौ।
होइन नि। यहाँ पानी छिरेन नि भइगयो त जुन्ता, कसरी राम्रो भएन भन्छ तिमी? छिया भन्दैछ उता चाहिँ फेरि एउटा चाहिँ। ल हिँड्नु अब घर गएर नुहाइ नुहाइ गर्ने है ल। गुड। ल हाम्रो चाहिँ यहाँ कोपीको बिउ राख्ने ठाउँ पनि रेडी बस्छ त्यो। यो मिमाले चाहिँ आज साह्रै अति नै गरे हो कि, यस्तो साह्रो चाहिँ अनि भूत तपाईँलाई देखेपछि भूत नै तर्सिन्छ मिमा, यस्तो घिनलाग्दो भइगएको छ आज। ल साथी हो, मैले चाहिँ आउने बित्तिकै नुहाइदिएर चिटिक्क बनाएको, फेरि त्यही ढङ्गको बनाइपठायो। हेर्नु न उसको कपाल पनि अघि निकाल्यो, कसरी किन हात लगाएको टाउकोमा चाहिँ मिमाले। छोरी यता आउनु, यता आउनु, मिठी दिन्न है म, मिठी दिन्न नि, यता आउनु छिटो। मिमी छोलु छोलु, मलाई पापा भन्नु छोलु। फेरि आमै, कति बाठी पो मेरो छोरी त। हजुर पापा भन्नु, अलि मायाले पापा भन्नु न छोरी। हजुर आमै, मेरो छोरी बोल्ने भइसक्यो है साथीहरू। हौ मेरो माइलीले त देखिनँ त, कता छ हौ, कहाँ घाँस खाँदैछ यो?
होइन, घाँस काट्नु सक्नु भएन।
ए यहीँ रहेछ, देखिनँ त मैले त।
नानीलाई चाउचाउ नदेखाउनु है।
चाउचाउ के को देखाउँछ त्यो फुच्चालाई मैले भित्र कोठामा राख भनेको छु। भारी पुरै पुगेन यति बेरसम्म।
म त बडाङ बुडुङ काट्छु त, अब कसरी काट्छ बरु, भारी ढिलो पुग्छ तिम्रो। मभन्दा धेरै काट्छ मेरो मायालुले चाहिँ। यहाँ काट्दो रहेछ है। ए रुक्मणी, भारी पुग्यो, म त जान्छु माथि। अब मेरो काम सुरु भयो। ड्युटीले त कहिले छोड्दैन क्या मलाई। लाग्यो ल, म लागेँ है माथि। ल ल, बाई बाई। म भरे कति बेला आउँछु आउँछु। आउँदिनँ अब, म त त्यता त्यतै पछि जाने है माथि। ल साथी, म पनि लागेँ। अब भिडियोमा पनि इन्ड गर्न चाहेँ। यहाँसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि सबैलाई धेरै धेरै माया, धेरै धेरै सम्झनासहित धन्यवाद होइन। सधैँ यस्तै माया साथ सपोर्ट गर्नुहोला र भिडियोलाई चाहिँ सबैभन्दा धेरै लाइक, सेयर र कमेन्ट गरिदिनु होला। Thank you for watching everyone. Bye bye.